चर्चित गायक तथा अभिनेता भइसकेका प्रकाश सपुतले एउटा फिल्ममा लिएको पारिश्रमिक पनि उठाउन सकेन। त्यो फिल्म हो सोल्टिनी। जब सोल्टिनी भाइटिका कार्तिक 6 गतेबाट रिलिजमा आयो, यो फिल्मको कमाई सुन्नुभयो भने तपाईँ हाँस्नुहुन्छ, किनभने यो फिल्मले यति थोरै कमाई गरेको छ। तपाईँलाई हाँसो पनि लाग्न सक्छ र किन भन्ने प्रश्न पनि मनमा उब्जिन सक्छ। सोल्टिनी फिल्मले भाइटिकाको दिनबाट, रिलिज भएको दिनबाट आजसम्मको कुराकानी गर्ने हो भने, अर्थात् गएको शनिबारसम्मको कुराकानी गर्ने हो भने जम्मा 29 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। 29 लाख रुपियाँ भनेको तपाईँको ग्रस कलेक्सन हो। निर्मातालाई 29 लाखै पाउने छैनन्, निर्माताले झन्डै आधीभन्दा कमै पैसा पाउँछन्, अर्थात् 14,50,000 भन्दा अझ कम पैसा पाउँछन् निर्माताको हातमा। र प्रकाश सपुतले निकै नै राम्रो पारिश्रमिक लिएर पछिल्लो समय फिल्म खेल्ने गरेका छन् भन्ने बुझ्नमा आउँछ। सोल्टिनी फिल्ममा पनि उनले यदि अन्दाजै गर्ने हो भने, योभन्दा अगाडिको उनको चर्चा र बजारको मार्केटको कुराकानी गर्ने हो भने उनले 20 लाखभन्दा मुनि कुनै पनि फिल्ममा लिएका छैनन् होला। तर फिल्मको टोटल कमाई 29 लाख छ, निर्माताको हातमा 14 लाख पनि पर्दैन भने प्रकाश सपुतले लिएको फिल्म, प्रकाश सपुतले लिएको पारिश्रमिक पनि यो फिल्मले उठाउन सकेन। दर्शकवृन्द, यो फिल्मलाई अर्जुन सुवेदीले निर्देशन गरेका हुन् भने अर्जुन र कुमार भट्टराईको पटकथा रहेको छ। सामाजिक विभेद, जुन विभेद आउने कथा यसमा रहेको छ, जसमा परीक्षा लिम्बू र प्रकाश सपुतले मुख्य अभिनय गरेका छन्। निर्माताको हातमा परेको सबै पैसा दिँदा पनि प्रकाश सपुतको पारिश्रमिक पुरा नहुने, अन्य कलाकारको त छँदैछ। फिल्मको निर्माणमा कति खर्च लाग्छ तपाईँहरूलाई थाहा नै छ। एउटा फिल्म पछिल्लो समय कम्तीमा पनि 1 करोडदेखि 2 करोडसम्ममा पनि लगभग नबन्ने अवस्था आइसकेको छ। पछिल्लो समय हरेक फिल्मले 2 देखि 3 करोड खर्च गर्न लागिसकेका छन्। तर यो सोल्टिनी फिल्मले निकै नै थोरै आम्दानी गरेको छ। अब फेरि आम्दानी बढ्ला भन्ने अवस्था छैन, किनभने भाइटिकाको दिनबाट आजसम्म थुप्रै फिल्म रिलिजमा आइसकेका छन्, अन्य फिल्मले करोडौँ व्यापार पनि गरिसकेका छन्। पछिल्लो समय प्रकाश सपुतले खेलेका फिल्महरू एकपछि अर्को असफल भइरहँदा उनको करियरमा पनि ठुलो असर परेको छ। धेरैले भन्ने गरेका छन् उनी अब ओह्रालो आएका छन्। तर प्रकाश सपुत एउटा यस्ता अभिनेता, एउटा यस्ता क्रिएटर हुन्, एउटा यस्ता गायक हुन्, एउटा यस्ता कलाकार हुन्, उनीभित्र अथा काम गर्न सक्ने एउटा शक्ति छ, काम गर्न सक्ने एउटा उनीमा तागत छ। उनी आफै भोलिका दिनमा राम्रो गीत निकालेर आफ्नो करियरलाई अगाडि बढाउन सक्छन्। तर उनले अभिनय गरेका एकपछि अर्का फिल्महरू असफल भइरहँदा अब फेरि उनले अन्य फिल्महरूमा काम गर्लान् त, अथवा भनौँ अन्य निर्देशक निर्माताहरूले उनलाई फेरि फिल्ममा अफर गर्लान्, यो भने प्रश्न चिन्ह आएको छ। अब सोल्टिनी पछाडिको उनको चलचित्र चाहिँ कुन हुनेछ त? के उनले आफ्नै निर्माणमा ल्याउनेछन् अथवा अन्य निर्माताले उनलाई लिएर आउनेछन्? यद्यपि उनले अभिनय गरेका सबै फिल्महरू फ्लप भएका छन् भन्न सकिँदैन। जसरी सोल्टिनी एउटा फ्लपको लिस्टमा पर्यो होला, त्योभन्दा अगाडिका फिल्महरू भने केही हदसम्म, जस्तो पछिल्लो समयको माइती घरमा उनीसँगै अन्य अभिनेता भए पनि उनी पनि त्यसमा जोडिएका थिए, तर त्यो फिल्मले राम्रै व्यापार गरेको बुझ्न सकिन्छ। यद्यपि मुख्य अभिनेता भएर काम गरेको फिल्महरू भने धेरै करोडौँ करोडको व्यापार गर्न नसकेको अवस्था छ र उनले आफैले बनाएको फिल्मले पनि त्यति धेरै राम्रो कमाइ गर्न सकेन र धेरै त्यो समीक्षकबाट पनि राम्रो तारिफ हुन सकेन। पछिल्लो समय प्रकाश सपुतले गीत पनि राम्रोसँग निकालिरहेका छैनन्। अर्थात् उनले जुन जसरी वर्षमा एउटा दुईवटा फिल्म निकाल्थे, निकै नै ती गीतहरूले हङ्गामा गर्थे, बजार नेपाली साङ्गीतिक बजारमा एउटा तहल्का नै पिट्थ्यो। पछिल्लो समय उनका गीतहरू पनि त्यसरी आइरहेका छन्। के अब प्रकाश सपुत फिल्मलाई थाती राखेर पहिला जसरी गीतहरू ल्याउँछन् त? तपाईँको चाहना चाहिँ के रहन्छ? के प्रकाश सपुतलाई गीतमै निरन्तर पहिला जसरी देखिराखौँ अथवा भनौँ फिल्ममा अहिले जसरी देखिरहनु भएको छ त्यसरी देखिरहौँ? कृपया आफ्नो भनाइ कमेन्टमा लेख्न सक्नुहुन्छ।